पाउनुपर्छ। म पाउँछु भनेर आएको, यदि पाइनँ भने चाहिँ म मेरो तिनवटा छोरी र म ल्याएर म त्यही पेट्रोल छर्केर मर्ने हो। सर होइन, सरकारसँग म पनि मलाई विश्वास छ, तर अब सरकार चेन्ज भएको छ, तलको यो जुन झोले भ्रष्टाचारी त चेन्ज भएको छैन नि त। अफिसमा त जहाँ गए पनि यिनीहरू नि हुन्। मेरो जग्गा खाने पनि नेपाली काङ्ग्रेसकै, के अरे मेरो पैसा खाने पनि नेपाली काङ्ग्रेसकै, लोन सकार्ने पनि नेपाली काङ्ग्रेसकै नुवाकोटकै, पैसा खाने पनि नेपाली काङ्ग्रेस नुवाकोटकै, ज्योति विकास ब्याङ्क पनि नेपाली काङ्ग्रेस नुवाकोटकै।
चस्मा ल्याउँदा मेरो चस्मा भाइ यहाँ त नि यो यहाँ नेता छ नि त यहाँ त।
राज्य सत्ताका मान्छेहरू हुनुहुन्छ यो
यो भित्र राज्य सत्ताका मान्छेहरू छन्। आजसम्म पनि कानुन बनाउन गएका मान्छेहरू छन्, यो भित्र कानुन बनाउन गएका मान्छेहरू छन्।
कानुनलाई मार्ने नै ठुलोले रहेछन्।
सिइओ कपिल ढकाल भनेको यो ज्योति विकास ब्याङ्कको लोन रिकभरी यहाँ सुन त भाइ देवी, यो दुईटा कागज मैले तिमीलाई दिएँ कि अब एउटा काम के गर भने कुमारी ब्याङ्कमा म कुरा गरिदिन्छु।
राज्यबाट गएका छन्। हामीहरूलाई
हामीलाई पुगेको छ। देवी र दुर्गालाई हो ल्याउने भनेको, केही हुनेवाला छैन भनेर यो उसले भनिसकेको छ हामीलाई।
तपाईँलाई छोडिस् के अरे
तैँले ल्याउने भनेको देवी दुर्गालाई हो, अभियन्ताको पछि लगाएर नहिँ, हाम्रो हातमा छ भनेर खुदै भनेको
होइन होइन, यसको हातमा छ कि एकछिन
मैले उहाँ देवीसित ल मैले
त्यसले भने नि त। मेरो नि खास के भएको
तिमीलाई भनेको थियो।
मैले भनिसकेको छु, कुमारी ब्याङ्कमा गएर एक चरण कुरा भइसकेको हो, एक चरण कुरा भइसकेको छ।
मैले भनिसकेको छु, यो मेरो श्रीमानले साइन नगरिकन गएको पैसा छ। के अरे जोइन्ट खाताबाट मेरो श्रीमानलाई साइन नगरिकन गएको पैसा छ।
ल ठिक छ, मैले यसो एकछिन एकछिन म एउटा काम यहाँ सुन्नु, यहाँ सुन्नु,
यसले
बोल्नु न दिदी, धेरै बोल्नु दिनु न।
तपाईँहरू यहाँ सुन्नु न, तपाईँले लोन चाहिँ कति लिएको?
मैले लोन लिएर ओडीमै पैसा दियो मेरो 5 करोड 90 लाख।
उहाँको यो तल्लो हो उहाँको।
मेरो ओडीमै पैसा मेरो बुढाले छोरो अल्लाएर थियो भनेर जोइन्ट खातामा राखेको पैसा ब्याङ्कले अहिले किर्ते साइन गरेर मेरो के अरे मेरो बुढा नगइकन न म्यासेज छ न केही छ। अहिले त्यहाँनिर अहिलेसम्म पनि जोइन्ट खाता देखा न त, लुकाइसक्यो कि के गरिसक्यो देखा भन्दा ब्याङ्कले देखाउँदैन। अनि म मर्न परेन। म आज म गाई मेरो श्रीमान बिरामी हुनुहुन्छ, छोरा बिरामी हुनुहुन्छ,
यसको मेन इस्यु के हो भने लोन उहाँहरूले निकाल्नु भयो, लोन निकाल्नु भयो, दुईजनाको नामको खाता थियो, दुईजनाले सिग्नेचर गरेर पैसा विथड्र हुनुपर्ने, सिङ्गल छोरोले मात्रै विथड्र सिग्नेचर गरेर पैसा विथड्र भयो, बाबुलाई थाहा छैन। र त्यो दुईजनाको नाममा खोलेको अकाउन्ट they भन्दा कुमारी ब्याङ्कले दिइराखेको छैन।
दिँदैन। त्यो साइन गर्न पाउँछ मेरो, मैले म उहाँको अङ्ग भए पनि मैले त्यो साइन
र मैले सुन्नु दिदी, बोल्नु दिनु न। नाम ठेगाना सहित भनिदिनु है, नाम ठेगाना के के भनेको छ?
तपाईँले एउटा कुरो नि अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो अब हामीसँग आइपुग्यो कि मसँग आयो दिदीसँग भनौँ त्यस्तै हो कि तपाईँलाई यो कुराको लागि म राष्ट्र ब्याङ्कको गभर्नरसँग कुरा गरौँला, सुन्नुहोस् है, गभर्नरसँग कुरा गरौँला। त्यहाँ दीर्घ रावल हुनुहुन्छ, गभर्नर धेरै राम्रो मान्छे हुनुहुन्छ, कुरा बुझ्नु हो कि तपाईँहरूको कुरा बुझ्ने होइन। र म कुमारी ब्याङ्कको, म पनि कुमारी ब्याङ्कको लोन लिएको मान्छे हो। मैले अस्ति कुमारी ब्याङ्कै उसमा त्यो एउटाको घर फिर्ता गर्ने भयो नि त, मैले उ गरेपछि घर फिर्ता भयो। अब यो कुमारी ब्याङ्क भनेको चाहिँ हाम्रो विदुषी राणा छ नि रासपाको, अब रासपाको सांसद, अब हुनेवाला मन्त्री भन्छ नि, गोल्ड स्टार हो, गोल्ड स्टारको ब्याङ्क हो यो। त्यसले गर्दाखेरि उहाँहरूलाई अप्ठ्यारो छ। कुमारी ब्याङ्कको हामीसँग 175वटा फाइल छ नि, यस्तै यस्तै खालका फाइल होइन। अब यसले गर्दाखेरि म एकपल्ट तपाईँलाई आज होइन, अब यहाँ के कुरा गर्नु, तपाईँहरू भोलि त फेरि म हुन्न क्या फेरि है।
पर्सिलाई बोलाउनु,
म माइती घर बनाउन अनसन बस्न आएको मान्छे अपरेसन गरेर पार्टीको घरको 4 वर्षदेखि अपरेसन बिगारेर हिँडेको
तपाईँले यो यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँले यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ यसो गर्नु, तपाईँ घर कहाँ हो?
हेटौँडा।
हेटौँडा भने तपाईँ एक हप्ता यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, सुन्नु, तपाईँले घर जानुहोस्, एक हप्ता रेस्ट गर्नुहोस्, सुन्नुहोस्, म पनि भोलिदेखि बाहिर हुन्छु, एक हप्ता रेस्ट गर्नुहोस्।
यो हरेक कुरा मुख्यमन्त्रीसँग सबैसँग गएको कुरा किन राज्यले सुन्दैन?
तपाईँको घर कहाँ हो?
यो एउटा कुरा छ सर, यो मान्छे
मेरो घर उदयपुर हो, यहीँ बस्छु। उदयपुर हो, म यहीँ बस्छु, काठमाडौँ बस्छु।
एउटा कुरा छ सर, मेरो जटिल कुरा छ।
काठमाडौँ बस्नुहुन्छ?
यो मान्छे 6 गते, यो साउनको 6 गते 3 करोड पैसा नदिकन निस्किँदैछ, यो क्लब्स गर्दैछ यसले पैसा। मैले कहाँबाट निकाल्नु? यसको खातामा बकाइदा साथ पैसा गएको छ। मलाई यसको सम्पत्ति चाहिँदैन, यसको बाबा बाजेको सम्पत्ति चाहिँदैन, मेरो खाताबाट गएको पैसा त निकाल्नु पर्यो नि राज्यले। यसलाई निकाल्नु छ, यसलाई बन्द गर्नु पर्यो, यसलाई जेलबाट यसलाई बन्द गर्नु पर्यो,
एउटा काम गर न, भोलि तिमीहरू एकछिन यति भइसकेपछि भोलि कुमारी ब्याङ्कमा जाऊ, त्यहाँ गएर चाहिँ नि अर्पणजी र क्षितिज खड्कालाई भेट।
ए दिदी चाहिँ बिस्तारै बोल्नु भन्नु न।
कुरा
यसलाई तुरुन्त रोक्नु
मैले
गरेको छु मैले।
पर्यो।
गरेको छु होइन, यो उहाँलाई लिएर जाऊ तपाईँ त्यसरी।
यो सुन्नु न, यो केसमा सिआइबीले अनुसन्धान सुरु गर्नुपर्छ। सिआइबीले कहिले पनि व्यक्तिको मुद्दा हेर्दैन, संस्थाको मात्रै हेर्दो रहेछ। हामी टेक्निकल कुरा बुझ्नु पऱ्यो नि त। त्यस पछाडि उहाँलाई मैले के भने एउटा एप्लिकेसन दिनु बिएमलाई भनेर तपाईँको त्यो खाता नम्बर मात्रै निकाल्नु, त्यही खाता नम्बर लिएर सिआइबीमा गइदियो गयो भने जान सक्छ।
अनि उसले किन खाता नम्बर दिँदैन?
उहाँ मैले कुरा गर्दाखेरि दिन्छु भनेको थिएँ, उहाँलाई दिएन भन्नुहुन्छ।
दिँदैन। मेरो बुढा आउँदा त पनि दिएन।
मलाई बुढाको समस्या छ।
भोलि एकचोटि जानिदिनु नि
हुन्छ,
अस्ति दाईको उसमा हिँड्दा मेरो यहाँ बुढा पुलिसले कुटेर
भइहाल्यो, त्यो गरेर जाँदा हुन्छ।
म निस्किदिन्छु त कता मलाई ठाउँ दियो त, यता यता सोमबारलाई कार्यक्रम बनाउनु कि म ज्योति विकाससँग कुरा
मेरो
अब यो चाहिँ यस्तो भएको छ, यो चाहिँ यो मैले सबै रोका पनि गरिसकेँ यो मान्छेले यो रे
गर्छु।
यो त अनि नेपाली काङ्ग्रेसको मुख्यमन्त्री भएको मान्छे हो नि
होइन, यसलाई यसो भयो त मैले सबै रोकिसकेँ अहिले।
यस्तो भएको। मेरो जग्गा किन्न खाएर पेसाले, मेरो नाम सरिता कार्की, पेसाले म एउटा नेपाल प्रहरीमा 18 वर्ष सिपाहीमा जागिर खाएँ र नेपालको जागिर खाएर पेन्सन पकाएर म दुबई पुलिसमा 6 वर्ष जागिर खाएँ र अर्को म गायिका पनि हुँ, लोकदोहोरी गायिका पनि हुँ। र मैले चाहिँ त्यो पैसा जम्मा गरेर काठमाडौँमा एउटा केही घर किनौँ, जग्गा किनौँ भनेर जोडौँ भनेर यो मान्छेलाई बैना गरेर मैले जग्गा दिन्छु भने यसको रियल इस्टेट कम्पनी थियो, दिन्छु भनेर यसले मेरो पैसा खायो, कागज गरेको सबै थियो, खाएर यो भागेको अहिले 5 वर्ष भयो।
भाइ।
मैले अदालतमा मुद्दा लडेर अदालतबाट न्याय पाएँ। यसको सम्पत्ति खोज्दै लाँदा घर रहेछ, घर रोक्का गरेँ, आमा छोरीले खाएका घर रोक्का गरेँ। ज्योति विकास ब्याङ्क पहिलो रोक्का रहेछ, दोस्रोमा चाहिँ म रोक्का हुँदा हुँदै अहिले चाहिँ मलाई थाहा नदिकन लिलाम निकालेर बहादुर सिंह लामा रोक्का पनि छैन, केही पनि छैन, उहाँको नाममा सेटिङ भएर गयो।
होइन, हिजो मैले वडा कार्यालयबाटै
मलाई थाहा पत्ता नदिकन
यो ज्योति विकास ब्याङ्कको पनि त फटाइरहेछ नि त, फर्स्ट रोका त उहाँको हो नि त,
रोकिसकेको छु मैले। सेकेन्ड हो, सेकेन्ड
फर्स्ट रोक्का सेकेन्ड मेरो,
सेकेन्ड होइन, सेकेन्ड रोका त उसको हो त, उहाँलाई पनि त रोकाको मान्छेलाई त बोलाएर जानकारी दिएर गर्नुपर्छ नि त।
मलाई केही जानकारी दिएन र उहाँको
अदालतको आदेशको, अदालतको अपहेलना भएन त त्यहाँ।
मेरो सबै छ यहाँ, फैसला मिति पक्राउ पुर्जी सबै छ।
मैले बुझेँ, तपाईँको बुझेँ। एउटा सिपाहीले एउटा पुलिसमा जागिर गरेर यहाँ 23 वर्ष जागिर हेरेर अनि दुबई गएर एउटा महिला खटेको, यो पुलिसहरूले पनि के हेर्छन्?
मेरो अब केही पनि छैन, मेरो बुढा बिरामी हुनुहुन्छ। पुलिसले 5 वर्ष भयो यो मुद्दा अहिलेसम्म पक्रेको छैन, यो भागेको भागै छ। अहिले बहादुर सिंहको सेटिङमा रहेछ भन्ने भयो। अहिले न्युजमा मलाई एउटा महिलाले चरित्र हत्या गर्यो भन्दै लेखेर हाल्नु भएको छ उहाँले।
यहाँ हेर्नु, यहाँ को हुनुहुन्छ साक्षीमा पढ्नुहोस्।
भोलि मलाई मारिदिन पनि सक्नुहुन्छ उहाँहरूले त, मेरो कोही पनि छैन।
यहाँ यस्तो कागज गरेर मलाई लुट्ने। यहाँ हेर्नुहोस्, यहाँ
यो बहादुर सिंह पनि मैले बुझिसकेँ।
र यदि मेरो घर परिवार केही भएको खण्डमा चाहिँ ज्योति विकास ब्याङ्क र बहादुर सिंह लामा जिम्मा हुनुपर्छ एउटा पार्टीको भरमा।
अब यसो गर भाइ, यसो गर्नु, यसो गर्नु, यसो गर्नु। यसलाई तपाईँहरूलाई म ए चेली, तपाईँ सुन्नुहोस्, तपाईँलाई ढिलो छिटो होस्, अब तपाईँ यहाँ मसँग आउनुभयो हो, म तपाईँलाई न्याय दिलाउने उसमा लाग्छु।
हजुर
मसँग त कानुन छैन नि त,
हजुर, कानुनबाट त पाइसकेँ सर मैले।
कानुनबाट पाउनुभयो कि यो कुरामा हामी लड्छौँ, तपाईँको माइती सम्झिनुहोस् हामीलाई, हामी लड्छौँ। र
त्यहाँ कागज
मेरो केही
मलाई तपाईँहरूले 15
हेर्नु सर,
पनि छैन,
दिन टाइम दिनुहोस्। म
साक्षी हेर्नु सर, को बस्नु भएको छ यहाँ हेर्नुहोस्।
मेरो केही नै छैन। मेरो 3टा बच्चा छ, मैले यो न्याय पाएन
यस्तो साक्षी
ए चेली हो, मैले बुझेँ, मैले बुझेँ।
भने म 3टा बच्चा छु त।
मलाई तपाईँहरूले एकछिन गर्नु न, 15 दिन टाइम दिनु न। ए भाइ, तिमीले एउटा
यो तपाईँले सोमबारको लागि राख्नु।
मेरो 3टा छोरी छ।
काम के गर, भोलि त शनिबार भयो होइन, भोलि शनिबार भयो, आइतबार सोमबारको दिन तिमी जाऊ, अहिले त कुमारी ब्याङ्कमा जाऊ, अर्पण सर र क्षितिज खड्कालाई मैले पठाएको भन, यो कुरो यस्तो यस्तो छ, अब यो कुरो कसरी मिलाउने हो तपाईँहरू कुरा गर्नुहोस् भन्नुहोस्।
सोमबार
अनि ज्योति विकास ब्याङ्कमा गर नि, त्यहाँको सिओलाई फोन लगाएर मलाई देऊ, म कुरा गर्छु है।
हामी कानुनमा माथि छौँ, जहाँ जान्छ जहाँ अभियान छैन।
ल ल, तपाईँले पिर नगर्नु है, ल ल पिर नगर्नु।
हस् हस् भयो।
तपाईँको यहाँ सुन्नु न, तपाईँको आँसु नि म पोस्छु, नपिर नगर्नु न, तपाईँलाई म गर्छु है।
मैले न्याय पाएँ, मेरो छोरी र 3टा छ, मैले
ल
प्रेमबहादुर लामीको श्रीमती राखेको
मर्न 3टा छोरी लिएर मर्न
ल,
ल ल ल,
बाध्य स्थिति
मैले बुझिसकेँ, ल
तपाईँहरू यो क्यामेरा हटाउनु त। ल
लामीको बुढी साक्षी छ यहाँनिर।
है, ल
यो न्याय पाउनुहुन्छ दुर्गा दाइ, भन्नुहोस् उहाँले न्याय पाउनुहुन्छ।
होइन, न्याय होइन, न्याय गर्छौँ, न्याय गर्छौँ।
यो त देवीजीलाई भेटौँ कि
तपाईँ यहाँ सुन्नु न, तपाईँले के बुझ्नुहोस् भने नि,
अलि शान्त भएर पनि बस्नु साथीहरू, के गर्नु तानी हुन्छ यस्तो गर्ने मान्छे।
तपाईँहरू शान्ति भएर बस्नुहोस्। हेर, एउटा सिपाही 23 वर्ष सिपाही जागिर गरेको, पुलिसमा जागिर गरेर कमाएको पैसा पनि खाइँदैछ, बाहिर गएर कमाएको पैसा पनि खाइँदैछ, कति अपराधी हुन्छन्।
मलाई न्याय पाइन भनेदेखि म संसद भवनमा फेरि फेरि नचाहेर मरे जस्तो मर्छु म।
ल ल ल ल ल, तपाईँहरूले पेट्रोल छर्किनु पर्दैन, म छु, ल है, ल ल ल है, ल ल ल ल
पेट्रोल छर्केर मर्ने स्थिति भयो हाम्रो। हजुरले गरिदिनु सर।
मैले भन्दैको छु,
ल ल।
कुमारी ब्याङ्कले मेरो बुढाको सिग्नेचर बिना जोइन्ट खातामा राखेको पैसा श्रीमान उपस्थिति नभए न म्यासेज छ न केही छ। मेरो बुढा नआइकन 5 करोड 90 लाख अझै उहाँको जोइन्ट खाताभन्दा पनि व्यक्तिगत खाताबाट पनि 80 लाख रुपियाँ निकालेको छ कुमारी ब्याङ्कले हेटौँडा शाखाबाट।
कसले कसरी?
धाँधली गरेर उनीहरूसँग सेटिङ गरेर प्रेमबहादुर प्रेम पुलामीबाट सेटिङ भएर चाहिँ यो भएको। राज्य सत्ता हरेक ठाउँमा गएको छौँ हामी, मुख्यमन्त्रीको खुट्टा ढोग्नलाई कतिचोटि
मेरो चाहिँ अदालतबाट पनि न्याय पाइसकेको
उहाँले
गइसकेका छौँ हामी। हाम्रो कसैले राज्यले कुरा सुन्दैन, पुलिस प्रशासन सबै उनीहरूको, कसैले कुरा सुन्दैन, पुलिसले लगड्छ, पुलिसले यो गर्छ। म मेरो घाँस र बाँसको सुरक्षा होस् भनेर म जिल्ला प्रशासन कार्यालय हेटौँडा बसन्त अधिकारी जिटिओसँग जाँदाखेरि मलाई ए तँ यसो भन्न आयो कि भनेर मलाई लगड्नु भएको उहाँले। मलाई न्याय कसले दिन्छ? नमरिकन यो राज्यको मान्छेले न्याय दिँदैन। म मरेपछि मेरो छोराछोरीलाई सम्पत्तिको सुरक्षा हुन्छ, त्यसकारण मलाई न्याय दिँदैन भनेदेखि म पेट्रोल खनाएर त्यो सांसद भवन अगाडि प्रेम आचार्य मरे जसरी मर्छु म।
अब तपाईँ कुरा राख्नु नि त, तपाईँ कुरा के अब भन्नु नि,
मेरो चाहिँ म अदालतबाट फैसला पाएर निजले घर रोका गरेको त्यसबाट पाउने सम्पत्ति पाउने भनेर मलाई अदालतले फैसला गरिदिएको। नमस्ते, म नाम मेरो सरिता कार्की, म उदयपुर गाईघाट मेरो घर। र मेरो चाहिँ जग्गा किन्ने सिलसिलामा यो उमामाया तामाङ भन्ने यहाँका फोटो उता गयो सँग भेट भयो र उसले जग्गा दिन्छु भनेर मेरो पैसा खायो र पैसा खाएर उसले जग्गा दिने बेलामा ऊ भाग्यो। अनि म अदालतमा मुद्दा लड्दाखेरि मुद्दा पनि मैले जितेँ, फैसला भयो। उसको नाममा मैले घर भेटेपछि घर रोका गरेको थिएँ। पहिलो रोका ज्योति विकास ब्याङ्क रहेछ र दोस्रो रोका म थिएँ। अहिले चाहिँ ब्याङ्कको मिले महत्त्वमा र त्यो मेरो पैसा खानेको पैसा खाने मिले महत्त्वमा अनि बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको, नेपाली काङ्ग्रेसका बहादुर सिंह लामाको मिले महत्त्वमा त्यो घर चाहिँ म दोस्रो व्यक्तिलाई थाहा नदिकन लिलाम निकालेर बहादुर सिंह लामाको नाममा पास गरियो। यदि मलाई त्यो घर त 2 करोड जाने घर चाहिँ बहादुर सिंह लामाको नाममा 45,000 50 लाखमा पास भएको छ र उहाँको सेटिङ नभएको भएदेखि त त्यतिमा त गएन। र मलाई चाहिँ कि त्यो घर मैले सकार्न पाउनु पर्यो, दोस्रो पक्ष म हुँ, र कि मेरो पैसा 74,70,000 छ र मैले पाउनु पर्यो, मैले जसरी पनि न्याय पाउनु पर्यो, त्यही हो मेरो माग। र यो कुरा चाहिँ सरकारसँग ज्योति विकास ब्याङ्क र बागमती प्रदेशका नेपाली काङ्ग्रेसका मुख्यमन्त्री
कुन बैङ्क मार्फत छ?
दुर्गा प्रसाईले हल गर्छन् भन्नेमा
बहादुर सिंह लामा उहाँले
उहाँसँग
तपाईँहरू विश्वास छ
हल
भन्दाखेरि
भनेर आउनुभयो?
गर्नुहुन्छ भन्ने उसमा आएको छु।
बहादुर सिंह लामालाई भेट्दाखेरि उहाँले के भन्नुभयो?
बहादुर सिंह लामालाई मैले भेटेको पनि छैन, चिन्दा पनि चिन्दिनँ। उहाँको चाहिँ मैले अहिले पेजमा हेरेर एउटा महिलाले मेरो चरित्र हत्या गरेछ भनेर हाल्नुभएको छ र यो पनि राज्यबाट चाँडोभन्दा चाँडो सुनवाई होस्, किनभने मेरो त अदालतले दिएको हो नि त, यसले योबाट उठाएर खा भनेर दिएको, उसलाई पक्राउ पुर्जी पनि छ, भागेको भागै छ, 5 वर्ष भयो पुलिस प्रशासनले काहीँ केही नि भएको छैन। म त्यो उमा माया मेरो पैसा खाने अनि भागेर नभेटेपछि उसको मैले घर रोक्का गरेको थिएँ र त्यो घर चाहिँ मैले पाउनुपर्ने दोस्रो रोक्का लिलाम निकाल्दाखेरि उहाँहरूको चाहिँ सेटिङमा लिलाम निकालियो।
को भागेको भयो?
2 करोड जाने घर बहादुर सिंह लामा खम्बा भएर उभिनु भयो र जे मेरो पैसा खानेले चाहिँ पैसा हालेर अनि उहाँले अहिले लोनमा मसँग पैसा नभएर लोनमा निकालेको भनेर त्यहीँ लोन देखाइएर राखेको छ ज्योति विकास ब्याङ्कमा।
मैले चाहिँ दुर्गा प्रसाईले हामीलाई सहयोग गर्नुहुन्छ कि होइन होइन,
तपाईँहरू ढुक्क हुनुहुन्छ त दुर्गा प्रसाईले न्याय
अब यहाँ
त्यो भनेको होइन।
दिनुहुन्छ भनेर?
आउँदा न्याय पाउँछौँ भनेर आएको छ, भुइँ मान्छेको लागि म लड्न हिँडेको भनेर धेरै सुनेको थियो र मेरो पक्षमा चाहिँ अब त्यो बोल्ने चाहिँ दाइ हुन्थ्यो, न्याय पाउनु पर्यो होइन।
उहाँले भुइँ मान्छेहरूको न्याय उपाइरहनु भएको छ, ऊ गर्नुपर्छ, उहाँले गर्नुपर्छ। यो जसरी पनि राज्यसँग पुऱ्याएर भए पनि हामीलाई न्याय दिनुपर्छ।
अब न्याय पाएन भने त 18 वर्ष एउटा सिपाहीमा जागिर खाएर त्यहाँमाथि नभएर विदेश गएर कमाएर ल्याएको पैसा यति हो, अब यो पनि नभएपछि त मर्नुभन्दा उपाय केही छैन।
उहाँले बोलेका कुराहरू पुरा गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
मेरो 3टा छोरी छ र म यदि मेरो बुढा पनि बिरामी हुनुहुन्छ र मेरो घर परिवार कथाङ्काल केही भएको खण्डमा अब यस्तो गरेपछि उहाँहरू ठुलो मान्छे जे पनि गर्न सक्नुहुन्छ, केही भएको खण्डमा ज्योति विकास ब्याङ्क र बहादुर सिंह लामाले जिम्मा लिनुपर्छ र मैले न्याय पाउनुपर्छ।
पाइँदैन माओवादी कागज गर्नुपर्छ।
यदि मैले न्याय पाइनँ भने माइती घर मण्डलामा मेरो 3टा छोरी ल्याएर म यहीँ पेट्रोल छर्केर मर्ने हो र म न्याय मैले पाउनुपर्छ।
दुईजना वडामा लाएर जम्मै
म पाउँछु भनेर आएको, यदि पाइनँ भने चाहिँ म मेरो 3टा छोरी र म ल्याएर म त्यही पेट्रोल छर्केर मर्ने हो। मेरो चाहिँ अन्तिम अब केही पनि छैन, मेरो आउने ठाउँै छैन।
कागज गरेर कानुन
यस्तो रोडमा ल्याएर मलाई छोडिदिनु भयो। उहाँले मेरो अदालतले दिएको हक अधिकार चाहिँ ज्योति विकास ब्याङ्क र बागमती प्रदेशका मुख्यमन्त्री नेपाली काङ्ग्रेसका मुख्यमन्त्री बहादुर सिंह लामाले हनन गर्नुभयो मेरो हक अधिकार।
जिउबाट कुमारी यो सबै सिद्धाहरू
त्यही हो मेरो भनाइ, मैले न्याय पाओस्।
यो सरकारसँग विश्वास छैन तपाईँ?
दुर्गा प्रसाईले
सर होइन, सरकारसँग पनि मलाई विश्वास छ, तर अब सरकार चेन्ज भएको छ, तलको यो जुन झोले भ्रष्टाचारी त चेन्ज भएको छैन नि त। अफिसमा त जहाँ गए पनि यिनीहरू नि हुन्, यिनीहरूले गर्दा त पहुँचको भरमा त भयो त। मेरो जग्गा खाने पनि नेपाली काङ्ग्रेसकै, के अरे मेरो पैसा खाने पनि नेपाली काङ्ग्रेसकै, लोन सकार्ने पनि नेपाली काङ्ग्रेसकै नुवाकोटकै, पैसा खाने पनि नेपाली काङ्ग्रेस नुवाकोटकै, ज्योति विकास ब्याङ्क पनि नेपाली काङ्ग्रेस नुवाकोटकै। अनि उहाँहरूको त यो मिले महत्त्वमा हो, फाल्टो त म मात्रै हो। र मैले जसरी पनि न्याय पाउनुपर्छ र सरकारसँग पनि पुगोस् यो मेरो कानुनी रूपमा मैले सबै कागजपत्र पनि छ मसँग। अदालतले दिएको कुरा अहिले यहाँ चाहिँ ज्योति विकास ब्याङ्क अदालतभन्दा माथि भयो। र मैले ज्योति विकास ब्याङ्कमा बारम्बार जाँदाखेरि लोन कभरीका विकास राणा भाट भन्ने उहाँ हाकिम साहब हुनुहुँदो रहेछ, यसरी अभियन्ता बोकेर नहिँड, दुर्गा परसाई अनि देवी सङ्ग्रौला भन्ने हाम्रै हातमा हुन् भनेर उहाँले मलाई अभद्र व्यवहार पनि गर्नुभयो।